Hello guys, welcome back to my YouTube channel. आज मैले यहाँहरूलाई एउटा नयाँ विषयको उजागर गरेको छु। गत बिहिबार रातिदेखि लगातार वर्षा सक्रिय भएको यहाँहरूलाई सर्वविदितै छ। लगातार भारी वर्षाका कारण नेपाल सरकारले आपतकालीन घोषणा गरेको छ। 11 गते र 12, आज राति 12 गते, आज राति रात्रि बसहरू नचल्न दिने निर्णय गरेको छ। यो सँगसँगै देशैभरि देश अहिले जलमग्न स्थिति बनेको छ। त्यसै गरी कोशी ब्यारेजका 56वटा ढोकाहरू खुल्ला गरिएका छन् भने काठमाडौँका अधिकांश भागहरू डुबानमा परेका छन्। एउटा कारुणिक दृश्य म यहाँहरूलाई देखाउन गइरहेको छु। यो ललितपुरको भैँसीपाटी र नकुफोर्ट बिचको खोलाको दृश्य, जहाँ एउटा खोलाको छेउमा एक परिवार टहरा हालेर बस्दछ। त्यही टहरामा बसिरहेको अवस्थामा एक्कासी बाढीको कारणले भेलहरू आएर त्यो घरलाई चारैतिरबाट छेकिरहेको छ र यति बेला त्यो घरमा बस्ने दुईजना बच्चा र दुईजना सायद लोग्ने सास्नी माथि घरको छतमा गएर बस्ने अवस्था हुन्छ, जहाँ टिनको छाना हालिएको हुन्छ। अनि उनीहरूलाई हेर्दा हेर्दै केही गर्न नसकेर त्यहाँका स्थानीयहरू मुखदर्शक बनेर बसेका छन्। गराउनु पनि के बिचराहरूले, जहाँ नेपाल सरकारले गर्न सक्दैन, जहाँ मन्त्रीहरूको क्वार्टर त्यही नजिकै रहेको, भैँसीपाटी नजिकै रहेको क्वार्टरमा बस्ने गर्दछ। त्यही क्वार्टरमा बस्दा बस्दै पनि बिचराहरूले ज्यान बगाउनु पर्ने अवस्था बनेको छ। यो कारुणिक दृश्य छ। सर्वसाधारणले के नै गर्न सक्छन् र त्यस्तो उर्लिएको भेलमा जिउ जोखिममा राखेर, बाजीमा राखेर गर्न कसैले केही सक्दैन। तथापि मुखदर्शक बनेर बस्नुभन्दा अर्को विकल्प भेटिएन। केही छिनपछि त्यो खोलाले बगाउँछ र मान्छे यत्रतित्र हुन्छन्। यहाँहरूलाई यो दृश्य देखाउन चाहन्छु, जुन हिजै मात्र घटेको घटना हो। नकुफोर्ट र भैँसीपाटी बिचको यो दृश्य।
गोडीले आउँदैन है त्यो। आउँदैन कहाँ गोडी होइन, त्यो गोडीमा समाते छोड्यो भने आउँछ बुवा। गोडीमा समाते भने त्यो नछोड्यो भने आउँछ त्यही।
अझै त केही समय उहाँहरूलाई सुरक्षित गर्न सकिने उपायहरू छ, त्यस्तो गर्न सकिन्छ भने जो जहाँबाट हेरिरहनु भएको छ, यहाँ लाइभ हेरिरहनु हुनेहरूलाई पनि म एकदम विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु, कसै न कसैले केही गरेर उहाँहरू आइडिया छ केही भनेदेखि अझै केही समय छ। इमर्जेन्सीमा कल गर्नु भन्नुभएको छ, हामीले कल गर्ने ठाउँ कहीँ पनि बाँकी रहेको छैन। यो दिपेन्द्र रिजालजीले कुन ठाउँ हो भन्नुभएछ, यो पारिपट्टि भैँसेपाटी, यही ठाउँमा चाहिँ मन्त्री क्वार्टरहरू बन्छन्। नेपाल सरकारको निकै ठुलो लगानीमा मन्त्री क्वार्टरहरू बनेको ठाउँ। यो वारीपट्टि भनेको चाहिँ नखीपोट एरिया। तर उद्धारमा चाहिँ नेपालको हुन त सबैतिर प्राकृतिक विपत्तिमा उद्धारको सम्भावना न्यून रहे पनि यहाँ त देख्दा देख्दै निकै लामो उद्धार गर्ने समय उपलब्ध हुँदा हुँदै पनि कानमा तेल हालेर बसिएको हो कि भन्ने चाहिँ भएको छ। कमसेकम केही न केही उपाय त चल्न सक्थ्यो कि, किनभने धेरै ठुलो पानीको बहाव चाहिँ पारिपट्टिबाट गइरहेको छ। यतापट्टिको पानीको बहाव भनेको यो एरिया हो। यतिमा चाहिँ केही उपाय हुने, लामो खालको केही तेर्स्याउनै सकिने, एकदमै लामो हुनु हो भने त पोलहरू नि घरतिर बिस्तारै झार्न सकिने केही उपाय थियो हुन्थ्यो कि। अब क्यारेट तान्दै हुनुहुन्छ उहाँहरू, यही क्यारेटको भरमा चाहिँ एकदमै दुःखदायी स्थिति छ। दुःख, साना दुईटा बच्चा, एकजना हो सायद श्रीमती हुनुहुन्छ या को हुनुहुन्छ। ला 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 लग्यो, तल लग्यो, तल लग्यो। अब यतिखेर लाइफ ज्याकेट लिएर आउँदै हुनुहुन्छ, तल लग्यो। अब कसरी बस्नुभयो होला, यतापट्टिबाट देखिँदैन।
ओहो साह्रै भगवान उहाँहरूलाई रक्षा गरौँ भगवान। बगायो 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 बिचरा बगायो उहाँहरूलाई, बिचरा बगायो नि कसरी बाँच्नुहुन्छ। ए प्लिज केही गरौँ। हेर बच्चा बोकेको हेर आमै नि त।
साथीहरू, यति मात्रैमा रोकिएन यो विपदकालीन अवस्था। काठमाडौँदेखि चितवनतर्फको जुन पृथ्वी राजमार्ग छ, यसमा पनि जताततै पहिरो गाडीहरू च्यापिएको अवस्थामा हामी देख्न सक्दछौँ। यो अहिले देशैभरि हाई अलर्ट नेपाल सरकारले जारी गरे पनि तर विपद व्यवस्थापन समिति त्यति फितलो भएको कारणले गर्दा केही गर्न सकेको छैन। अझै पनि मान्छेहरू, हजारौँ मान्छेहरू बेपत्ता अवस्थामा छन्, सयौँ मान्छेहरू उद्धारको पर्खाइमा छन् र नेपाल सरकारले यति मात्र गर्न सकेको छ। तटीय क्षेत्रका, नदी क्षेत्रका तटीय क्षेत्रमा बस्ने बसोबास गर्ने मान्छेहरूलाई हाई अलर्ट जारी गर्दै अलि जोखिमपूर्ण अवस्था मोल्न र त्योबाट सतर्कता हुन बाहेक अरू गर्न सकेको केही छैन। नेपाल सरकार यति बेला भएको र नभएको अनुभूति मान्छेहरूले गर्न सकेका छैनन्। त्यही भएर साथीहरू, जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, आआफ्नो अवस्थामा रहेर एकदमै हाई अलर्टमा बस्न यहाँहरूलाई आग्रह गर्दै काठमाडौँदेखि चितवनसम्मको जुन दृश्य छ, कानुनी दृश्य, म यहाँहरूलाई यो भिडियोमा सेयर गर्न चाहन्छु। कृपया अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Thank you so much.